ठुले र साने। एउटा गाउँमा सानो बस्ती थियो। त्यहाँका मानिसहरू त्यति पढेलेखेका थिएनन्। जायजेथामा पनि गरिब थिए। अर्मपर्म गरेर आफ्नो खेतबारीको काम गर्थे। वर्षका बाँकी दिनहरू मेलापात गर्थे। हिउँदमा भारी बोक्न तराईसम्म झर्थे र कहिलेकाहीँ त मुगलानसम्म पनि पुग्थे। उनीहरूले यस किसिमको कमाइबाट हातमुख जोड्ने, नुनतेलको समस्या टार्ने र दशैं तिहार जस्ता चाड मनाउने गरेका थिए। निमेक र ज्यालाको भरमा आफ्नो दुखेसो गर्ने त्यहाँका मानिसहरू पशुपालनमा त्यति चासो राख्दैनथे। गरिब भएकाले पशुहरू किन्न पनि सक्दैनथे। केवल खेतीपातीको मलका लागि बाख्रा पाठा र पाडा बाछा पाल्ने गर्थे। त्यस बस्तीमा एउटा मताने माइलो थियो। उसको वास्तविक नाम के थियो कसैलाई थाहा थिएन। सबै उसलाई मताने माइला भनेर बोलाउने गर्थे। उसका दुई छोरा थिए। जेठाको नाम ठुले। मताने माइलाले एउटा पाडी अधिया पालेको थियो र त्यसलाई उसले केही समयदेखि एकलोटी बनाएको थियो। पाडी पनि नभन्दै चिल्लो र सलक्क परेको थियो। उसका छोराहरू त्यस पाडीको स्याहार सुसारमा हुरुक्क हुन्थे। वस्तुभाउको नाममा उनीहरूको त्यही पाडी मात्र थियो। उसका छोराहरू बिहान उठ्ने बित्तिकै पाडीलाई घाँस हाल्न पुग्थे, गोबर सोहोर्थे, पाडीको जिउ पानीले पखाल्थे, शरीरमा झिङ्गा पनि बस्न दिँदैनथे। थलो ओभानो हुन्थ्यो। दिनभर घाँस काटेर खुवाउँथे। पाडीलाई मोती भनेर बोलाउँथे। उनीहरूका लागि मोती मोतीको टुक्रा जस्तै थियो। नभन्दै मोती पनि एक दिन माउ भैँसी बन्यो। मताने माइलाका छोराहरूमा साने अलिक सुकिलो मुकिलो रहन्थ्यो। नुहाई धुवाईमा ध्यान दिन्थ्यो। ऊ काममा फुर्तिलो र जाँगरिलो पनि थियो। माने चाहिँ अलि अल्छी र ईर्ष्यालु स्वभावको थियो। ऊ केही बाठो भने अवश्य थियो। मताने माइलो बुढेसकालमा थला पर्दै गयो। उसकी स्वास्नी मरिसकेकी थिई। उसलाई पनि आफू अब धेरै दिन बाँच्दिन जस्तो लाग्यो र उसले आफ्ना छोराहरूलाई सधैँ आपसमा मिलेर बस्न भन्यो। नभन्दै यसको केही दिनमै माइलाले यस संसारलाई छोड्यो। मताने माइलो मरेको केही दिनपछि नै ठुले र सानेमा मनमुटाव सुरु भयो। ठुले आफू जेठो बाठो भएकाले सानेलाई बढी काम लाउन र झर्को फर्को गर्न थाल्यो। गाउँलेहरूले सानेलाई केही उस्काउन पनि थाले। आखिरमा दाजुभाइमा अंशबन्डाको कुरो उठ्यो। उनीहरू छुट्टिने नै भए। उनीहरूले आफ्नो जायजेथा बाँड्न थाले। पहिले घरभित्रको अन्नपात र भाँडाकुँडा बाँडे, त्यसपछि जग्गा जमिन बाँडे। यसमा त कुनै समस्या भएन। आखिरमा आएर कुरा अड्कियो मोती भैँसीको विषयमा। उनीहरूले मोती भैँसीको भागभन्डा गर्न गाउँलेलाई डाके। भैँसी बेचेर पैसा बाँड्ने सल्लाह गाउँलेले उनीहरूलाई दिए। तर माने र साने दुवै भाइ भैँसी बेच्नमा भने मन्जुर भएनन्। उनीहरू दुवैका लागि मोती भैँसी निकै प्यारी थियो। भैँसी नबेच्ने विचार बुझेपछि गाउँलेले भैँसीको अंशबन्डा गर्ने उपाय बताउन थाले। जम्मा भएका गाउँलेहरूमा साइलो साउ पनि थियो। उसले एउटा जुक्ति निकाल्यो। त्यो जुक्ति अनुसार टाउकोपट्टिको आधा भाग एउटालाई र पुच्छरपट्टिको आधा भाग अर्कालाई हुने गरी बाँडिने भयो। टाउकापट्टिको भाग रोज्नेले बिहान बेलुका घाँस काटेर हाल्नुपर्छ र पुच्छरपट्टिको भाग रोज्नेले गोबर सोहोर्ने र दिनमा चराउने गर्नुपर्छ। सबैले यस कुराको समर्थन गरे। रोज्ने अधिकार कान्छाको हुन्छ भन्ने कुराको समेत उनीहरूले निर्णय दिए। दाजु ठुलेले भाइ सानेलाई रोज्न भन्यो। साने गोबर सोहोर्न सिक्सिको मान्ने गर्थ्यो।
बिहान बेलुका घाँस काटेर दिनमा अरूको मेलापातको काम गर्ने सोचाइमा उसले बठ्याइपूर्वक टाउकापट्टि रोज्यो। मानेलाई पनि ढुङ्गो खोज्दा देउता मिले जस्तै भयो। उसले रोज्न पाएको भए पनि ऊ पुच्छरपट्टि नै रोज्ने ताकमा थियो। केही दिनसम्म दाजुभाइले मिलेर भैँसीको स्याहार गरे। पछि गएर ठुलेले पुच्छरपट्टिको भाग मेरो हो भनेर भैँसीको दुध आफूले मात्र खान थाल्यो र गोबर पनि आफ्नो जग्गा जमिनमा मात्र हाल्न थाल्यो। भाइ सानेलाई त न दुध न मल केही पनि भएन। ऊ त घाँस काट्ने र भैँसीलाई पोस्ने मात्र भयो। सानेलाई घाँस काट्न अल्छी लाग्दै गयो। खानु पाउनु केही छैन, घाँस मात्र कति दिन काट्ने भनेर उसले भैँसीको हेरचाह गर्न छाड्यो। भैँसी पनि दुब्लाउँदै गयो। घाँस खान नपाएपछि भैँसीले के दुध दियोस्? एक दिन त दुहन बस्दा भैँसी बुरुक्क उफ्रियो र माने गोबरमा पछारियो। उसलाई रिस उठ्यो र भाइलाई गाली गर्न थाल्यो। दुध खाने बेलामा तिमी मात्र खान्छौ, मल पनि तिमी आफ्नो बारीमा मात्र हाल्छौ। म तिम्रो नोकर हुँ र घाँस काटेर मात्रै बसौँ? खान नपाएपछि भैँसीले कहाँबाट दुध दियोस्? भाइ सानेले पनि दाजु ठुलेलाई मुखभरिको जवाफ दियो। ठुले नाजवाफ भयो। गाउँलेहरू बोलाएर आफ्नो आङ कन्याई छारो उडाउनुभन्दा भाइसँग मिल्नु नै बुद्धिमानी हुने उसले विचार गर्यो। मर्ने बेलामा बाबुले सधैँ आपसमा मिलेर बस्नु भनेको कुरा ठुलेले सम्झायो। अब हामी मिलौँ, भैँसीको स्याहार सम्भार दुवै मिलेर गरौँ र त्यसको आयस्ता पनि दुवैले बाँडौँ। दाजुको चित्त बुझ्दो कुरा सुनेर भाइ साने पनि खुसी भयो। त्यसपछि उनीहरू आपसमा मिलेर बस्न थाले।